तपाईँको लागि ल। हे छिट्टै घरमा लैजाऊ न ओइ छत्र, लैजाऊ न ओइ छत्र, अन्तै पहिला गइदिन्छु म नत्र, गोर्खा मनका मना।
र गोर्खा हे सानो मन बनाउँछौ किन, बनाउँछौ किन, मेरै रुममा जाने भा जामिन, गोर्खा मनका।
ए बसे म त छत्रकै भरामा, छत्रकै भरामा। सासुआमालाई सोधी आउनु है भोलि घरमा, गोर्खा मनका मना।
Umang TV, a bunch of entertainment. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म पारस भट्टराई र आज पनि कैलालीको चालीमा भेटिनु भएकी एकजना बहिनी जो एकदम मिठो गीत गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ र उहाँको इच्छा थियो इन्द्रेणीमा गएर कृष्ण दाई त्यस पछाडि छत्र जीसँग चाहिँ गीत गाउँछु, इन्द्रेणीका विभिन्न सदस्यहरूसँग गीत गाउँछु भन्ने उहाँको इच्छा थियो। त्यो इच्छा चाहिँ आज पुरा भएको छ। फाइनल्ली उहाँ चाहिँ अहिले इन्द्रेणीको स्टुडियोभित्र हुनुहुन्छ र उहाँ चाहिँ को हुनुहुन्छ मैले नाम त भन्न, अब नाम भन्छु पनि पक्कै पनि उहाँ हुनुहुन्छ अरू कोही नभएर एकदमै भाइरल हुनुभएकी एक ताका चाहिँ तपाईँले ट्रेनिङमा पारिदिनु भएको थियो। उहाँको आवाज पनि मिठो छ, गीत पनि मिठो गाउनुहुन्छ, काजल जोशी हुनुहुन्छ आज कार्यक्रममा। हामी ढिलो नगरिकन करिब करिब 7 बजेको छ घडीमा, हामी आधी घन्टा दोहोरी पनि गाउनेछौँ अनि त्यसपछि कुरा पनि गर्नेछौँ। अहिलेको लागि काजल जोशीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you so much, thank you so much सबैजनालाई।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छु।
अब आज इन्द्रेणी कार्यक्रममा तपाईँ आउनु भएको छ, गीत पनि गाउनुभयो, कस्तो भयो त इन्द्रेणीको यात्रा?
हजुर हुन त मैले यसरी ठुलो समूहमा बसेर चाहिँ कहिले गीत गाएको थिएन, अनि इन्द्रेणीमा आउन पनि एकदमै मन थियो, एकदमै रहर पनि थियो। सो आज पुरा भयो, एकदम खुसी छु।
भनेपछि एकदमै खुसी हुनुहुन्छ।
हजुर
काठमाडौँ चाहिँ कहिले आइपुग्नुभयो तपाईँ?
म काठमाडौँ आएको 3-4 दिन भयो आज।
हजुर
यहाँसम्म कुरा ल्याइदिने चाहिँ हाम्रो अर्जुन विष्ट हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो धेरै सपोर्ट गर्नुहुन्छ। हुन त सुरुवातमा चाहिँ हेलो टिकापुरले सुरुवात गरिदिनु भएको हो, सायद उहाँ काम भएर आउन पाउनु भएन अङ्कित सर, अङ्कित उप्रेती।
हजुर ए हजुर।
सो यहीँसम्म अर्जुनजीले ल्याइदिनु भयो, thank you so much भन्न चाहन्छु उहाँलाई।
कस्तो लाग्यो त अब इन्द्रेणीमा तपाईँले गीत पनि गाइसक्नु भएको छ, छत्र शाहीसँग तपाईँले दोहोरी खेल्नुभयो, कस्तो लाग्यो प्रत्यक्ष यसरी गाइरहँदा?
हजुर
तपाईँले टेलिभिजनमा हेर्नुहुन्थ्यो होला, युट्युबमा हेर्नुहुन्थ्यो होला इन्द्रेणी कार्यक्रम, आज इन्द्रेणीको स्टुडियोभित्र तपाईँले गीत गाइरहँदाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के के कुरा खेलिरहेछ, के के कुरा खेलिरहेछ सबै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मैले चाहिँ के सोचेको थिएँ, इन्द्रेणी एकदमै त्यहाँ गएपछि त हो म गाउन सकुला कि नसकुला, रहर मात्रै पलाएर त भएन नि त, अलिकति एनर्जी पनि हुनु पऱ्यो। त्यही भएर एकदमै नर्भस भएको थिएँ। सो यहाँ आएर चाहिँ खासै गाह्रो चाहिँ मलाई भएन, किनभने कृष्ण दाई पनि एकदमै राम्रो हुनुहुन्छ, एकदमै हँसिलो हुनुहुन्छ। अनि त्यसै गरी छत्र शाहीसँग गाउन पाइयो। रबिन लामिछाने दाई पनि अघि आउनुभएको थियो, सायद उहाँले कुरा पनि गर्नुभएको छ बहिनी छिटो आउनु भनेर, अनि गाउँछु म तपाईँसँग भन्नुभएको थियो, तर काम भएर जानुभएको होला, केही छैन, अर्कोचोटि गाउन पाइहालिन्छ। अब आउन त देखिहालेँ होइन, आइहालेँ एकचोटि। अनि सबै मिडियाहरू आएर बाहिर उपस्थित हुनुभएको थियो, झन् खुसी भएँ।
पक्कै। अब काठमाडौँ चाहिँ इन्द्रेणी कार्यक्रमको लागि भनेरै आउनुभयो कि अरू पनि तपाईँको कुनै व्यक्तिगत काम थियो काठमाडौँ आउनुमा चाहिँ?
त्यस्तो काठमाडौँ आउनुको लागि त अरू काम पनि छ, यतै बस्ने, अब कहिले केटिएम आएको थिएन, सो फर्स्ट टाइम आएँ, राम्रो लाग्यो, अब यतै बस्नुपर्छ जस्तो लागिरहेछ। इन्द्रेणीमा गाउन रहर पनि थियो, जे होस् आज पुरा भयो।
अब काजललाई कार्यक्रममा ल्याइसके पछाडि काजलको स्वर नसुनिकन हामी बस्यौँ भने अलिकति दर्शकहरूलाई पनि अन्याय हुनसक्छ। आवाज आज जुन गीत गाउनुभयो नि इन्द्रेणीमा, त्यो थोरै गाइदिनुहोस् न दर्शकहरूको लागि।
ओके, मैले चाहिँ झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना थिएँ। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। सो यो गीत गाएको थिएँ भाकामा, अनि थोरै, किनभने इन्द्रेणीमा देखिहाल्नुहुन्छ।
कति थोरै हो त नि? हस् पक्कै। अब आज हामी इन्द्रेणी कार्यक्रममा तपाईँले गीत त गाइसक्नु भएको छ, त्योभन्दा अरू गीतहरू चाहिँ आज कार्यक्रममा सुन्नेछौँ। लोकगीत धेरै मनपर्छ हजुरलाई?
हजुर म गाउने प्याटर्न भनेको लोकदोहोरी नै हो। हुन त मैले यसरी धेरै चाहिँ कहिले पनि गाएको छैन, गाउन थालेको।
हाम्रो यतिकैमा चाहिँ हाम्रो छत्र शाही पनि यहाँ मैले देखिरहेको छु, उहाँलाई पनि म केही कुराकानी राख्छु उहाँसँग पनि, किनकि छत्र शाही भनेको यति बेला चाहिँ सबै नेपालीहरूको टुकटुकी हुनुहुन्छ पक्कै पनि, किनकि उहाँको गीत नसुनेको आज नेपाली कोही पनि छैन। छत्र शाहीलाई पनि स्वागत छ कार्यक्रममा।
एकदम धन्यवाद हैन हजुरहरूलाई सबैलाई,
उहाँको त म फेरि एकदम हर्टली फ्यान हो।
है
सब मिडियाहरूलाई।
उहाँको त म एकदमै हर्टली फ्यान हो, सो
धेरै होइन फ्यान भन्दा नि म पनि सिक्दैछु होइन, सुरुवातमै छु जे होस्।
चिजमा के हो फेरि भन्ने अनि त्यहाँ तिनचोटि भन्दा त
म पनि सिक्दैछु उहाँको देखेर।
अनि धेरैले अलिअलि रुचाइदिनु भएको छ, तर धेरै खुसी लाग्यो आज काजल दिदी आउनुभयो होइन। यो त हामी समाजको लागि पहिलो दिन, हामी कुनै दिन उहाँलाई डट कममै राखेर एकदमै राम्रो कार्यक्रम गर्नेमा छौँ। आज चाहिँ यो सुरुवातमा अलिकति ठिकै भएको छ, काजलजी आउनुभएको स्वागत, काजलजीको स्वागतको लागि इन्दे्रणिमा यो कार्यक्रम राखेको हो। अब चाहिँ राम्रो पछाडि
भनेपछि आज चाहिँ तपाईँले काजल, तपाईँ र काजल बिच चाहिँ जो दोहोरी चल्यो,
काजलजी र मैले चाहिँ हल्का थोरै गएका छौँ भन्न पऱ्यो।
के प्रसङ्ग दोहोरीमा चाहिँ घम्साघम्सी पक्कै पनि हुन्छ, अन्त्यमा चाहिँ एउटा विषयमा टुङ्गिन्छ दोहोरी। आज चाहिँ कुन विषयमा टुङ्गियो?
आज हामी विशेष सुरुवातमा अब यसो कृष्ण दाईको बुहारी हुनुभएको छ उहाँ, अनि होइन त्यही विषयमा
होइन, त्यो त दोहोरीमा भन्दैको, अहिले उहाँको लागि एउटा सानो गीत गाउँछु ल तपाईँको लागि है।
दोहोरीमा एकदम एकदमै
एहे लुरे जोबन खै कसले लाने हो, खै कसले लाने हो, म त यता छत्रसँग जाने हो, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
जाने हो।
अब त खुसी
हे धिम्की क्या हो मै पत्र लेखेर, मै चिठी लेखेर, मनी मखा काजललाई देखेर, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
तपाईँको लागि ल। हे छिट्टै घरमा लैजाउ न ओइ छत्र, लैजाउ न ओइ छत्र, अन्तै पहिला गइदिन्छु म नत्र, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
र गोर्खा मनका मना। हे छत्र हुम अल्पत्र पार्दिन्छु, अल्पत्र पार्दिन्छु, जसले लान्छ उसैलाई मार्दिन्छु, गोर्खा मनका मना।
हो र, साँच्चै मार्ने हो र? हे बसे म त छत्रकै भरामा, छत्रकै भरामा, सासुआमालाई सोधी आउनु है भोलि घरमा, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
हे आमा खुसी म तिमलाई लान्छु भो, म तिमलाई लान्छु भो, ढिलो भएको छ अहिले म जान्छु भो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अब छत्र शाही चाहिँ अलिकति हजुर
हे आकी म त सम्बन्ध तोडेर, सम्बन्ध तोडेर, साँच्चै तिमी जान्छौ त छोडेर, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
हे सानो मन बनाउँछौ किन, बनाउँछौ किन, मेरै रुममा जाने भए जामिन, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे जुठो खाना अहिले के खानु र, अहिले के खानु र, बेभा छैन, सरी म बिर्सिहालेँ।
कसरी जानु र
कसरी जानु र भन्नु,
बेभा छैन त्यही भन्न खोजेको थिएँ। सो ओके,
ल जानु
एकदम खुसी लाग्यो। अब
एकदमै आज उहाँसँग दोहोरी गाउनु पाउँदाखेरि एकदमै खुसी छु म।
होइन ठिक छ, यो चाहिँ आज सुरुवातमा मैले भनिहालेँ नि उहाँलाई, सुरुवातमा त्यति हामी खुलेर उहाँले नि गाउनु भएको छैन, सुरुवातमा भएर होला। अनि म पनि अहिले त्यस्तै त्यस्तै भयो, गाउन गाइएको छ, तर हामी समाजको लागि गायौँ। डट कममा एकचोटि ल्याएर उहाँलाई गाउने कुरा छ। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, जो जो आउनु भएको छ सबैलाई सब्सक्राइब गरिदिनु होला, जो जतिले हेर्दै हुनुहुन्छ उहाँ मिडियाहरूलाई सबैलाई माया गरिदिनु होला। मिडिया नै हाम्रो लागि सबै थोक हो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भयो है, सब भयो।
र हामी अहिले म अलि ढिलो छु, म जान्छु। हजुर धेरै धेरै धन्यवाद है काजलजी, thank you.
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। ल ल हजुरलाई पनि धन्यवाद। ल भनेपछि काजल बहिनीको चाहिँ गीत गाउने सोख छ, फ्युचरमा चाहिँ के भन्ने विचार छ?
हजुर। अब पढालेखाइ त छँदैछ, पढालेखाइलाई छोड्ने कुरा पनि भएन होइन, त्यो त एउटा कर्तव्य जस्तै हो।
हजुर,
अलिकति गीत पनि गाउने अनि आफ्नो गाउँमा चाहिँ के पनि कुरा विकासहरू भएको छैन, सो समाजसेवी बन्न मन छ, गाउँको लागि केही गर्न मन छ। मलाई फेरि वृद्धहरू चाहिँ एकदमै मनपर्छ, वृद्ध आश्रमहरू अलिकति केही भयो भने वृद्ध आश्रम खोल्नु मन छ सबैभन्दा त।
भनेपछि तपाईँको यो एकदमै महान विचारको लागि चाहिँ म त हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। धेरैले यति बेला यो कार्यक्रम हेरिराख्नु भएको छ, छत्र शाही र तपाईँ बिचको दोहोरी पनि हेर्नुभयो होइन, धेरैले कमेन्ट पनि गर्नुहुन्छ, देश विदेशबाट हामीलाई हेर्नु पनि हुन्छ। अब काजल जोशी काठमाडौँ आउनु भएको छ, अन्त्यमा चाहिँ धेरै मिडियाहरू हुनुहुन्छ हामी माझमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
सर्वप्रथम त यो मिडियाले गर्दाखेरि नै म आजसम्म यहाँ पुगेको छु। सम्पूर्णलाई thank you so much भन्न चाहन्छु, विशेष गरी अर्जुन विष्टलाई thank you so much भन्न चाहन्छु भित्री मनदेखि। यसरी आइदिनु भयो, रात पनि परिसक्यो, कति 7 बज्न लागिसक्यो, अहिलेसम्म आउनुभयो।
हजुर,
So thank you so much सबैजनालाई। यसै गरी आगामी दिनहरूमा पनि माया गरिदिनु होला, तपाईँहरूको माया साथ बिना एकदमै म अधुरो पनि छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सो सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो के कस्तो लाग्छ, केही कमी कमजोरी छन् भने कमेन्टमा गएर कमेन्ट गरिदिनु होला।
अब जसो कार्यक्रममा मैले अन्त्य त गर्छु भने त्यही पनि तपाईँ भनेको सुदूरपश्चिमाञ्चलको ठिटी भनौँ, चेली भनौँ, त्यतातिर गाउने गीत त अलिकति फरक हुन्छ होइन?
हजुर, अलिकति गाउने गीत त फरक हुन्छ, त्यसरी म देउडा गीत त गाएको छैन, सो एउटा सानो गीत गाइदिन्छु। रेखा जोशी दिदीको आवाजमा रहेको। हे साइरामा परेवा जोडी घोटुकै बाडोली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। Thank you so much. मलाई यस्तो गीत चाहिँ गाउन आउँदैन त्यस्तो।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रममा चाहिँ तपाईँले टाइम दिनुभयो होइन, हामीलाई टाइम छुट्याइदिनु भएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much. यसै गरी तपाईँहरू पनि आइदिनु भयो, सो आगामी दिनहरूमा पनि माया गरिदिनु होला सबैजनालाई। Thank you so much भन्न चाहन्छु।